प्रिय, आज तपाईँ कुन परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ? के तपाईँको जीवनमा समस्या, दुःख, कष्टबाट भएर जाँदै हुनुहुन्छ? कतिजना आफ्नो लाइफमा स्ट्रगल गर्दा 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 थाक्नु भएको छ, हत्ते हैरान हुनुभएको छ। अनि तपाईँले पाउनु चाहनुभएका कुराहरू नपाएको कारण तपाईँ निराशामा, यानि निराशा तरिकाले आफ्नो जीवनलाई यापन गर्दै हुनुहुन्छ। अनि यस्तो खालको विचार गर्नुहुन्छ, अब त नहुने रहेछ, होइन, म त थाकेँ, म हैरान भएँ। कतिजनाले त आफ्नो जीवनमा पाउन खोजेको कुराहरू नपाएको कारणले उनीहरूले आफ्नो जीवनलाई के त अन्त गरेको कुराहरू पनि हामी चाल पाउन सक्छौँ। एउटा घटना मलाई याद आउँछ, जब म नेपालमा थिएँ अनि नेपालको एउटा रेस्टुरेन्टमा म काम गर्थेँ। त्यो टाइममा एउटा परिवार जहिले पनि हाम्रो रेस्टुरेन्टमा खाजा खान आउनुहुन्थ्यो अनि स्याफाले भन्ने खानुहुन्थ्यो। जहिले उहाँ आउनुहुन्थ्यो स्याफाले खानुहुन्थ्यो। अनि आउँदै गर्दा हरेक समय आउँदै गर्दाखेरि के भयो त भन्दै गर्दाखेरि धेरै समय भयो उहाँ आउन छोड्नुभयो। आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, अनि धेरै समय भयो उहाँ आउन छोड्नुभयो। अनि हाम्रो मनमा चाहिँ एउटा जिज्ञासा भयो, उहाँ किन आउनुभएको छैन भन्ने खालको कुराहरू हामीलाई लाग्न थाल्यो। जसै हामीले त्यो कुरालाई छलफल गर्दै गर्दाखेरि एकजना उहाँको बाबा आउनुभयो त्यो रेस्टुरेन्टमा। अनि बाबा आएर चाहिँ हामीले उहाँद्वारा सुन्यौँ कि त उहाँ चाहिँ युएसएको भिजा लागिसकेको थियो। युएसएको भिजा लागिसकेको बेलामा चाहिँ एक्ज्याक्ट त्यही टाइममा चाहिँ कोरोना सुरु भयो। अनि कोरोना सुरु भइसकेपछि उहाँले धेरै ठाउँबाट ऋण लिनुभएको रहेछ। म युएस जाँदैछु भनेको कारणले म युएस गएर तिर्नेछु, म कमाएर होइन म तिर्नेछु भन्ने तरिकाले उहाँ ऋण लिनुभएको रहेछ। तर के भइदियो, कोरोनाको टाइममा चाहिँ सबै उडानहरू चाहिँ रोकिदियो। भिजा लागिसकेको थियो, टिकटहरू आइसकेको थियो हातमा, तर उडानहरू रोकिदिएको कारणले उहाँ युएस आउन पाउनु भएन, धेरै समय लाग्यो। अनि त्यो टाइममा चाहिँ उहाँले आत्महत्या गर्नुभएछ। अनि यो घटनाले चाहिँ हामीलाई के सिकाउँछ भन्दै गर्दा कतिजना मानिसहरू संसारमा छन् जो चाहिँ निराशामा छन्, निराशावादी तरिकाले आफ्नो जीवनलाई यापन गरिरहेका छन्। हामी संसारमा हेर्छौँ भने एउटाको दुःख अर्कोको भन्दा धेरै ठुलो हामी देख्न सक्छौँ, अर्कोको दुःखहरू त्योभन्दा ठुलो हामी देख्न सक्छौँ। भन्नुको मतलब मान्छेहरू समस्यामा छन्। कसैलाई रोगले सताएको छ, कसैको हात खुट्टाहरू छैन, होइन, कसैको हात खुट्टा भए तापनि चल्न सक्दैन, एकदमै कठिनाइमा छन् मानिसहरू। के त चङ्गाई पाउनको निम्ति, छुटकारा पाउनको निम्ति कुदिरहेका छन्, दगुडिरहेका छन्। अनि सबै मानिसलाई के लाग्छ त भन्दा मैले भोग्दै गरेको कष्ट चाहिँ सबैभन्दा ठुलो हो। किन? मानिसहरू भित्र चाहिँ एउटा पीरले राज्य गरिरहेको छ। यर्मिया बाइबलमा हामी हेर्छौँ, यर्मिया 12:5 जब यर्मियाले परमेश्वरको अगमबाणी बोल्नको निम्ति ऊ चाहिँ यहुदामा गए, यानि इजरायलमा गए। अनि इजरायलमा गएर परमप्रभुको बाणीलाई बोल्दै गर्दाखेरि के भयो त भन्दाखेरि त्यहाँका मानिसहरूले चाहिँ यर्मियालाई मार्न खोजे। प्रिय, यर्मियालाई मार्न खोज्दै गर्दाखेरि यर्मिया एकदमै डराएको अवस्थाहरू छ। अनि उनले चाहिँ के भने त परमेश्वरसँग, हे परमेश्वर, यिनीहरूले त मलाई मार्न आँटे भन्दै गर्दाखेरि जीवित परमप्रभुले यर्मियालाई भन्नुभयो, यदि मानिसहरूसँग दौडँदा त थाकिस् भने घोडाहरूसँग कसरी दौडन सक्छस्? यदि शान्तिको देशमा नै त सुरक्षित हुन सक्दैनस् भने यर्दनको घना झाडीमा त के गर्छस् भनेर जीवित परमप्रभुले भन्नुभयो। प्रिय, अहिले हामीलाई हाम्रो समस्या सबैभन्दा ठुलो लागिरहेको होला, तर यो समय हामी जीवित परमप्रभुको पाउदाममा जाउँ, उहाँको नजिक जाउँ, उहाँलाई भनौँ, प्रभु म एकदमै समस्यामा छु, एकदमै कठिनमा छु, प्रभु मेरो दुःख लिइदिनुहोस् भनेर हामी भन्न थालौँ। किनभने परमेश्वरको वचनले भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हाम्रो कष्टबाट उहाँ हामी विश्राम दिन चाहनुहुन्छ। हाम्रो दुःख र समस्याबाट कतिजना आफ्नो जीवनमा एकदमै स्ट्रगल गर्नुभयो, तर त्यो कुरालाई एचिभ गर्न पाउनु भएको छैन, जसको कारणले चाहिँ तपाईँको जीवनमा निराशा छाएको छ। एकदमै तपाईँ भित्रबाट तडपिनु भएको छ त्यो कुराको निम्ति, तर तपाईँले पाउनु भएन। त्यो कारणले तपाईँको जीवनमा निराशा छाएको छ। कतिजना एन्जाइटीमा छन्, धेरै सोचेको कारण, धेरै विचार गरेको कारणले। धेरैजना डिप्रेसनमा छन्, माइग्रेनको समस्याहरू धेरैले बोकेर कुदिरहेका छन्। किन भन्दै गर्दाखेरि चाहिँ संसारबाट धेरैजना थाकिसकेका छन्, तर यो समय, यो टाइमिङ चाहिँ तपाईँको निम्ति हो। तपाईँले यो आवाजलाई सुन्नुहोस्, यो आवाजलाई समात्नुहोस्। जीवित परमप्रभुले चाहिँ तपाईँ र मलाई विश्राम दिन चाहनुहुन्छ। उहाँको वचनले यही भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। परमप्रभु तपाईँ र मलाई विश्राम दिन चाहनुहुन्छ। अनि परमप्रभुको वचनले यो पनि भन्छ, परमप्रभु माथि आशा राख्नेहरूको बल फेरि पनि नयाँ हुनेछ। उनीहरू चिल जस्तै माथि माथि उड्नेछन् र दगुडे तापनि तिनीहरू थाक्ने छैनन्, हिँड्दा तिनीहरू गल्ने छैनन्, यानि मूर्छा पर्ने छैनन् भनेर जीवित परमप्रभुको वचनले भन्दछ। प्रिय, धेरैचोटि हामी थाकेको महसुस गऱ्यौँ होला, तर इफ हामी परमेश्वरमाथि आशा राख्छौँ, उहाँ चाहिँ मेरो सबै आशाको केन्द्र हुनुहुन्छ, मेरो आशा चाहिँ म परमप्रभुमा राख्छु भनेर हामी आजको दिनमा भन्ठान्छौँ भने उहाँले तपाईँ र मलाई फेरि नयाँ बलले भर्न चाहनुहुन्छ, नयाँ शक्तिले, नयाँ जोसले भर्न चाहनुहुन्छ। अनि तपाईँ र म यी दिनमा चाहिँ थाकेर हिँड्न नसकिरहेको अवस्थामा उहाँले हाम्रा पखेटाहरूलाई के त चिलको जस्तै बनाइदिनुहुन्छ आत्मामा, शरीरमा, अनि हामी उड्न सक्छौँ अनि हामी थाक्ने छैनौँ। तर यदि हामी जीवित परमप्रभुमाथि आशा राख्दैनौँ भने त हामी गल्छौँ, हामी निराशा हुन्छौँ। अनि अन्तत मानिसले के गर्छ? सुसाइड गर्छ। अन्तत उसको के हुन्छ त? सुसाइडमा आफ्नो जीवन उसले फ्याल्छ, आफ्नो जीवनलाई अन्त गर्छ। किन भन्दै गर्दा उसले आफूलाई राम्रोसँगले जान्न सक्दैन। म किन आएँ यो संसारमा, म दुःख पाउनलाई आएछु भनेर उसले ठान्छ र आफ्नो जीवनलाई उसले मार्छ। हामीले हाम्रो आशा चाहिँ परमप्रभुमा राख्नुपर्छ। अनि उहाँमाथि आशा राख्नेहरू चाहिँ निराशा कहिले पनि हुँदैन। उहाँले चाहिँ हाम्रो बल बढाइदिनुहुन्छ। हामी थाकेका होलाौँ, यो समय हामी थकित भइसकेका होलाौँ, तर परमप्रभुले यो चाहनुहुन्छ कि त तपाईँ र मैले चाहिँ उहाँमाथि आशा राखेको उहाँ चाहनुहुन्छ। विभिन्न परिस्थितिमा पर्दा यस कुरालाई चाहिँ हामी पूर्ण आनन्दको कुरा सम्झनुपर्छ, किनकि विश्वासको परीक्षा र विश्वासको परीक्षाले चाहिँ धैर्य उत्पन्न गर्छ, ताकि हामी चाहिँ परिपक्व बन्न सकौँ भनेको कारणले। हामीलाई लडाउनको निम्ति, परिस्थितिहरू हामीलाई मार्नको निम्ति आएको होइन, हामीलाई एकदमै अब निचोरेर हामीलाई चाहिँ मार्नको निम्ति आएको होइन, तर परिस्थितिले हामीलाई जहिले पनि परिपक्व बनाउँछ। हामीलाई चाहिँ के त अर्को परिस्थितिको निम्ति पनि तयार बनाउँछ, कसरी हामी चाहिँ उम्कन सक्छौँ भन्ने कुरा। तर एउटै मात्रै उम्कने तरिका चाहिँ के हो भन्ने गर्दा हाम्रो आशा परमप्रभुमा राख्नु पर्यो। कष्टमा पनि हामीले घमण्ड गर्नु हुँदैन, किनभने कष्टले धैर्य र धैर्यले चाहिँ खर्चो चरित्र र चरित्रले चाहिँ आशा उत्पन्न गराउने काम गर्छ, होइन? कष्टको समयमा हामी चाहिँ एकदमै अत्तालिनु हुँदैन, तर त्यतिखेर चाहिँ हाम्रो रियल चरित्र देखाउँछ। अनि चरित्रले चाहिँ हामी भित्र एउटा के त आशालाई उत्पन्न गराउँछ। त्यो आशा चाहिँ हामीले जीवित परमप्रभुमाथि राख्नुपर्छ। असल काम गर्न हामी चाहिँ थाक्नु हुँदैन, होइन? त्यो परिस्थिति हामीलाई दुःख छ, तर पनि हामीले असल काम गर्नलाई चाहिँ हामी थाक्नु हुँदैन, किनकि उचित समयमा हामीले फल कटनी गर्ने नै छौँ। त्यो समय आउनेछ जुन दिन चाहिँ हामी रमाउनेछौँ, आनन्दित हुनेछौँ। र हामीले चाहिँ हार मान्नु पर्दैन। हामी चाहिँ अब चाहिँ मेरो जीवनलाई सकाउँछु, म चाहिँ अब सकिएछ, म चाहिँ यति नै रहेछ भनेर हामीले चाहिँ हार मान्नु पर्दैन।
किन भन्दै गर्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ हाम्रो असल परमेश्वर हुनुहुन्छ, जसले हाम्रो दुःखलाई देख्नुहुन्छ, हाम्रो दुःखलाई देख्नुहुन्छ र हाम्रो दुःखमा उहाँ हामीसँग सहभागी पनि बन्नुहुन्छ। त्यसो हुँदै गर्दाखेरि पछि भएका कुरालाई बिर्सेर हामी चाहिँ अगाडि बढ्नुपर्छ, होइन? परमेश्वरको स्वर्गीय बोलावट र इनाम पाउने लक्ष्यतर्फ हामी दौडनुपर्छ। संसारका दुःख र कष्टलाई हामी के त सम्झेर परमेश्वरको राज्यलाई बिर्सनु हुँदैन। संसारमा दुःख कष्ट हामीलाई क्षणिक हुन्छ। किन हामी 60, 70, 80 बलले भ्याए हामी 100 वर्षसम्म बाँचौँला। हामीलाई 100 वर्ष कठिनाइ होला, हामीलाई दुःख होला, हामीलाई दुखाइ पीडाहरू होला, तर त्यहाँदेखि उताको अनन्त जीवन जो चाहिँ अनन्त आनन्दमा बित्नेछ प्रिय। त्यसो हुँदै गर्दा क्षणिक कुरालाई हामी हेरेर परमेश्वरलाई लत्याउनु हामीले हुँदैन, बिल्कुलै हुँदैन। हामी चाहिँ परमेश्वरमा आशा राख्नुपर्छ। किन भन्दै गर्दाखेरि परमेश्वरको वचनले यहोशू 1:9 भन्दछ, बलियो र साहसी हो, नडरा नआत्ती भन्न खोजेको हो नि त, होइन? किनकि तँ जहाँ जान्छस् परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुन्छ, तेरो साथमा हुनुहुन्छ भनेर यहाँ जीवित परमप्रभुको वचनले हामीलाई उत्साह दिन्छ, ढारस दिन्छ। हामी चाहिँ आत्तिनु पर्दैन, हामी चाहिँ साहसी हुनुपर्छ। अनि साहसी भएर चाहिँ पछाडिका कुराहरू जो चाहिँ बितिसके त्यो कुरालाई सम्झेर, होइन, अनि वर्तमानमा हुँदै गरेको कष्टलाई सम्झेर अगाडि बढ्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। अनि परमेश्वरको स्वर्गीय बोलावटलाई चाहिँ भुलेर, त्यो इनामलाई भुलेर हामी लक्ष्यतर्फ दौडन हामी छोड्नु हुँदैन। तर हामी बलियो, साहसी र निडर भएर नआत्तिकन यो परिस्थितिमा पनि ख्रिस्टमा हाम्रो सबै आशा अनि भरोसा राखेर चाहिँ हामी अघि बढ्नुपर्छ। जसरी यर्मियालाई परमप्रभुले भन्नुभयो, मानिसहरूसँग हिँड्दा नै त थाकिस् भने घोडाहरूसँग त कसरी दौडन्छस्? सुरक्षित ठाउँमा नै त सुरक्षित हुँदैनस् भने, शान्तिको देशमा नै त सुरक्षित हुँदैनस् भने, झन् यर्दन पारीको झाडी हुँदी त के गर्छस् भनेर परमप्रभुको वचनले भन्छ। प्रिय, हामी परमप्रभुमा आशा राखौँ अनि हाम्रो आशा व्यर्थ जाने छैन, हाम्रो आशा निराशामा परिणत हुने छैन। उहाँले हामीलाई आशा दिनुहुनेछ। जय मसीह।